गाइस, काम बिग्रेछ हो। अनि गाइस, साँच्ची तपाईँहरूले एउटा कुरा भन्नु पऱ्यो हो। ग्रिन गरेर हुन्छ एक्चुअली चाहिँ, तर ग्रिन आउँदैन अरे। Hello guys, welcome back to the channel. सबैजना सन्चै हुनुहुन्छ होला। And today is day 2 of our azolla work. आइसकेँ यहाँ सालो ब्रदर र म गम्बुट चिटिक्कै लगाएर एकछिन। पहिल्यै अब चाहिँ पहिला यसलाई चाहिँ मिसिनले हिलाउने फर्स्टमा एकखेप। आज चाहिँ हिजो पानी लगाइरहेको थियो एक रात बेलुका, यति मात्रै भएछ पानी, पुरा परतिर गएछ। अब चाहिँ यहाँ मिसिन लाएर हिलाउने, त्यहाँबाट हिलाएपछि त्यहाँबाट चाहिँ आली लाउँदै जानुपर्छ ल। ढुङ्गा भएको ढुङ्गाहरू निकालेर यहाँबाट आली लाएर उता त्यहाँबाट चाहिँ हेरौँ कस्तो हुन्छ। तर आज हिलाएर आली लाउनु हुन्छ कि हुँदैन कोनि, तर पनि let's see, गरी हेर्दा थाहा हुन्छ अहिले। So let's go. अब चाहिँ मिसिन स्टार्ट गर्छु म। यस। गाइस, एक राउन्ड तानिसक्यो माटो, यतिको त भन। पानी चाहिँ उता गएछ नि पुरा, पानी चाहिँ पुरा यो साइडमा हालेछ नि त। यहाँ जामिन रहेछ नि त यता, आली नलगाएकोले गर्दा। गम्बुट डुबेर सेखुरी भयो होला, सेखुरी। काम खरियो खरियो। हामीले चाहिँ मिसिन चुर्लुममा डुबाइदिएँ एजोला। मिसिन यसरी डुबाइदियो मैले, सक्यो। मिसिन चाहिँ अब निकाल्ने दिमाग भएन। कसरी निस्किन्छ कुनि, हेरौँ गाइस, कैसे निक्लेगा यो मसिन। हेरौँ है त कसरी निस्किन्छ। धोका दिया। टुमटुम टाढा। निक्ल्यो बल्ल गाइस, बल्ल गाइस निक्ल्यो। यस्तो एक्सिलेटर दबाइदिएँ कि मैले, निस्को। अब चाहिँ साला यसलाई चाहिँ फर्केर कहिले मैदानमा लाउँदैन ल, फर्केर खतम गर्छ यो ब्रदरको खुट्टा। यस्तो भयो। अब चाहिँ आली लाउने, आली, आली रे आली।
ल गाइस, आज चाहिँ यति हो है स्टप काम, यति हो काम स्टप। के भएछ भने चाहिँ हाम्रो गाइस काम बिग्रेछ हो। यो उता दाजु एउटा थियो हाम्रो घरपरतिर अब छिमेकी दाजु, उसलाई सोद्धाखेरि चाहिँ पहिल्यै हामीहरूले चाहिँ यो आली चाहिँ ड्राई लाउनुपर्छ, ड्राई जोतिसकेर डाइरेक्ट ड्राई। अनि हो त्यो काम चाहिँ बिगारेछ यहाँ सालोलाई मैले गर्दाखेरि चाहिँ अब यो पानीहरू चाहिँ पुरा सुकेपछि त्यहाँबाट फर्केर फेरि एउटा आली लाउनु पर्यो हो। सेट। आली लाउनु पर्यो फेरि अब यो काम यो पुरा सकेर चाहिँ फेरि। सो कडा भयो अब, अब भोलितिर मात्रै होला। अनि गाइस, साँच्ची तपाईँहरूले एउटा कुरा भन्नु पर्यो हो। अब यो एजोला भन्ने मेनली चाहिँ अब जति हामीले सुन्यौँ बुझ्यौँ गर्दा चाहिँ के को हो रहेछ भने चाहिँ यो चाहिँ अब not just त्यो के हो सुँगुरको लागि मात्रै हो भनेर होइन रहेछ, गाई कुखुरा सबैले हुने खाले रहेछ यो चाहिँ। सबै अब घरमा हुने सबै जनावरलाई खुवाउनु हुन्छ भन्ने रहेछ, किनभने यसमा चाहिँ हाई प्रोटिन छ भनेर रहेछ। सो तपाईँहरूले एजोला हो रहेछ मेनली यसको चाहिँ। सो म यसको एउटा नाम यहाँ सबटाइटलमा दिइरहेको छु कि तपाईँहरूले गुगलमा हेर्नु पनि सक्नुहुन्छ। यो चाहिँ अब हाई प्रोटिन छ भनेर गुगलमा पनि दिनुभएको छ यो हो। सो यसलाई यो चाहिँ स्टार्ट गर्नु लागि चाहिँ के गर्नुपर्छ भने तपाईँहरूले एउटा अब ठाउँहरू खोजेर, अब ठाउँ चाहिँ ठुलै चाहिन्छ भनेर होइन रहेछ है। हामीले चाहिँ अब अहिले यतिमा ट्राई गरिहेरेको, यो पनि सायद अब सानै हो अरूको कम्पेयर गर्दा त होइन, हामीहरूको गाउँको कम्पेयर गर्दा त, अब अरू छिमेकीहरूको कम्पेयर गर्दा त सानै हो, तर पनि यतिमा ट्राई गरिहेरेको। त्यहाँबाट यो पनि फेरि वर्क गऱ्यो भने चाहिँ फाल्टो म ठुलै ठाउँ एउटामा फेरि गर्ने भनेर छु। तर यो लाउनु लागि चाहिँ के गर्नुपर्छ भने तपाईँहरूले पहिल्यै यस्तो माटो कमलो बनाउनुपर्छ हो। माटो कमलो बनाएर चाहिँ तपाईँहरूले यहाँ चाहिँ पुरा यो के भन्छ ढुङ्गाहरू पुरा निकाल्नु पर्दो रहेछ। यहाँ ढुङ्गा केही नहुने गरेर माटो चाहिँ पुरा कमलो हुनु पर्दो रहेछ। त्यहाँबाट तपाईँहरूले यहाँ गाईको गोबर भए पनि नत्र सुँगुरको यो के भन्छ टट्टी पिसाबहरू लाउँदा पनि हुन्छ, तर अलिकति गाइस अलिकति मात्रै लाउनुपर्छ भनेर रहेछ यहाँ, किनभने बेसी लगायो भने चाहिँ मर्दो पनि रहेछ, कम्ती लाउनुपर्छ अरे यहाँ चाहिँ हो। फेरि पिसाब पनि कम्ती नै, त्यो पानी अब हामीले जब अब खोर क्लिन गर्दाखेरि त्यो पानीहरू एउटा ड्रममा थापेर त्यहाँबाट लगायो भने हुने रहेछ, तर सबै फेरि एकैतालमा लाउने रहेछ, अलिअलि अलिअलि ग्याप राखी राखी लाउनुपर्छ अरे। त्यहाँबाट यसको लागि चाहिँ मेनली चाहिँ चाहिने रहेछ हामीहरूलाई सेड। यो चाहिँ यसरी ओपनली छ भने चाहिँ सनलाइट पऱ्यो भने चाहिँ एजोला चाहिँ ग्रिन गरेर हुन्छ एक्चुली चाहिँ, तर ग्रिन आउँदैन अरे, येल्लोइस नत्र भने ब्राउन रङ, ब्राउन कलर चेन्ज हुन्छ अरे उनीहरूको। त्यहाँपछि त्यति अब लाइक प्रोटिन नहुँदो रहेछ त्यसको हो। सो अब यो सेडको लागि चाहिँ मैले के प्लान गरेको छु भने चाहिँ हाम्रो यहाँबाट खुट्टी ठडाएर बाँसको यता यसरी बाँस उता तेर्सो लाएर त्यहाँबाट चाहिँ ग्रिन नेट लगाइदिउँ भनेर सोचेको छु मैले चाहिँ। सो सेडको लागि ग्रिन नेटले पनि निकै सेड ल्याउँछ, किनभने अब फाल्टु त्यो सुक्खा झारहरू लगाइदिउँ भनेर त्यो अब सुकेर यताउता गएर खसेर त्यो त एकछिनबाट फेरि त्यो भइहाल्छ ग्रिन नेट अब। For watching till here. Thank you for watching. Please like, share, subscribe. Bye bye guys. See you in next vlog.